निर्वाचन कार्यालय कैलालीका अनुसार जिल्लाका 5 निर्वाचन क्षेत्रमा कुल 5,51,052 जना मतदाता रहेका छन्। जसमध्ये 2,70,798 जना पुरुष, 2,80,243 जना महिला र 11 जना अन्य मतदाता रहेका छन्। मतदाताले जिल्लाभर रहेका 237 मतदान स्थल र 641 मतदान केन्द्रबाट मतदान गर्न पाउनेछन्। कैलालीमा 5 मध्ये 3 निर्वाचन क्षेत्र पूर्ण रूपमा तराई भूभागमा पर्छन् भने बाँकी 2 क्षेत्रका केही भाग पहाडी र तराई मिश्रित छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1, 2 र 3 मा नागरिक उन्मुक्ति पार्टी विजयी भएको थियो। ती क्षेत्रमा क्रमशः नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र निकटतम प्रतिस्पर्धी बनेका थिए। यस्तै कैलाली क्षेत्र नम्बर 4 र 5 मा नेपाली कङ्ग्रेस विजयी हुँदा नेकपा एमाले निकटतम प्रतिस्पर्धी बनेको थियो। तर यसपटकको निर्वाचनमा अघिल्लो जस्तै नतिजा नआउने सङ्केत देखिएको स्थानीय मतदाताहरूको भनाइ छ।
अहिले एउटा निर्वाचनमा एउटा पक्षको कुनै राजनीतिक दलको चाहिँ अग्रता देखिन्छ भने अर्को पटकमा फेरि ठ्याक्कै त्यही चेन्ज भएको देखिन्छ।
प्रदेशमै सबैभन्दा बढी मतदाता रहेको कैलालीमा विभिन्न जातजाति र अन्य जिल्लाबाट बसाइ सरेर आएका नागरिकको बाक्लो बसोबास छ। जिल्लामा अझै पनि ऐलानी जग्गाको समस्या, कृषि क्षेत्रमा मलखादको अभाव, खानेपानी, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता समस्या समाधान हुन नसकेको गुनासो मतदाताहरूले गरेका छन्।
सर्वसुलभ स्वास्थ्यको हिसाबले जनताले स्वास्थ्य पाएका छैनन्। त्यो पहुँचको लागि पनि तपाईँहरूको यो राजनीतिक दलहरूले आफ्नो प्रतिबद्धता राख्नुपर्छ।
कृषि मिटर पनि छैन। यहाँ त हाम्रो यहाँ गाउँतिर त ऐलानी जग्गा मात्रै छ, ऐलानी जग्गामा कृषि मिटर दिँदैनन्।
यसपटकको निर्वाचनमा अघिल्ला निर्वाचनभन्दा फरक परिणामको अपेक्षासहित मतदाताहरू विकास, सुशासन र जनजीविकासँग प्रत्यक्ष जोडिएका मुद्दामा स्पष्ट धारणा राख्ने उम्मेद्वार रोज्ने मनस्थितिमा छन्। यही कारण कैलालीको चुनावी परिणामले सुदूरपश्चिम मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि महत्त्वपूर्ण सन्देश दिने देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।